नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले वरिष्ठ कवि, लोकवार्ता एवं संस्कृतिविद तुलसी दिवससँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। हामीले वरिष्ठ कवि तथा लोकवार्ता एवं संस्कृतिविद तुलसी दिवसलाई खोज्दै उहाँको निवासमा आइपुगेका छौँ। हामी सँगै हुनुहुन्छ तुलसी दिवस, उहाँलाई स्वागत गरौँ। दिवसज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अब 86 वर्षको उमेरमा हिँड्दै हुनुहुन्छ। आफू 86 वर्षको उमेरमा पुगे भन्ने त्यो अनुभूति कहिलेकाहीँ गर्नुभएको छ कि छैन? उमेरको अनुभूति
गरेको छैन, पटक्कै मैले अनुभव गरेको छैन म 86 वर्ष पुगेँ भन्ने किसिमले।
त्यो किन नगर्नु भएको होला? त्यो चाहिँ शरीरमा आएको स्फूर्तिका कारणले होला कि मानसिक ताजगीका कारणले होला कि? त्यो 86 वर्ष भनेको एक किसिमको बुढ्यौली, वृद्धपन पनि हो भन्ने गर्छन् अरू अरूले।
उमेर सङ्ख्याले होला, तर म आफू चाहिँ सम्भवत मेरो स्वस्थता पनि होला र अर्को म विशेष गरेर सृजनशील लेखनमा बढी संलग्न भएको कारणले समय बितेको या आयु बितेको म कहिले पनि अनुभव गरिरहेको छैन।
तर कहिलेकाहीँ ओहो यति धेरै वर्षहरू बिते, अब जीवन कति होला भन्ने त्यस्तो कल्पना गरिँदो रहेछ कि रहेनछ?
होइन, त्यो कहिलेकाहीँ प्रसङ्गवश कुरा चल्दा एउटा साथीभाइ अथवा सँगै सङ्गाती, इष्टमित्र या आफ्नै नातेदारहरूको बिचमा कुरा कहिलेकाहीँ आउने प्रसङ्गहरू चल्न सक्छन्, तर त्यसको केन्द्रबिन्दुमा म हुन्न।
एक्लै बस्दा हुनुहुन्न?
होइन, एक्लै बस्दा पनि समूहमा पनि कुराकानीको क्रममा पनि मेरो उमेरको सन्दर्भ चाहिँ आउँदैन।
धनकुटामा जन्मिनु भयो, पारिवारिक पृष्ठभूमि कस्तो थियो?
म तुलसी दिवस जोशी हुँ, जोशी परिवारमा जन्मेको हुँ र मेरो बुवाको जन्म पनि धनकुटामै भएको हो। उहाँको नाम महाप्रसाद जोशी, तर मेरो मुवा चाहिँ चैनपुर चण्डिका जोशी। अनि सन्दर्भले मेरो बुवा चाहिँ 1-1.5 वर्षको हुँदा नै मेरो बजै खस्नुभएको र मेरो बाजेले कर अथवा अरूको सरसल्लाह अनुसार पछि दोस्रो बिहा पनि गर्नुभयो। बिहेबारी भइसकेपछि घरबाट अलग्गिएर अथवा छुट्टिएर आफै बेग्लै बस्न थाल्नुभयो। अनि त्यस क्रममा म सानै थिएँ, अनि मलाई त्यो अर्काको घर र हाम्रो घर भन्ने त्यो बेलामा त्यति ज्ञान थिएन।
यहाँको बाल्यकालका केही स्मृतिहरू छन्?
अनि हामीहरू चाहिँ त्यो सानो केटाकेटीको बेलामा खेल खेल्दाखेरि महिलाहरूसँग पनि हाम्रो खेल हुन्थ्यो, बहिनीहरूसँग, दिदीहरूसँग। त्यो प्रसङ्गमा चाहिँ अनि हामीले कहिलेकाहीँ त्यो बेलामा फुटबल, भलिबलको कुरा सँगसँगै केटाकेटीमा पुतलीको बिहे गएर खेल्ने, अनि पुतलीको बिहे गर्दा गर्दै आफू दुलहा हुने अनि दुलही अर्कै त्यहाँ प्रसङ्गहरू आउने, त्यो गरेर पनि खेल्ने गर्थ्यौँ। एक दिन यसरी खेलिरहेको थियौँ, त्यो हामी सरेको घरबाट घरपट्टिको मिसेस श्रीमती जो हुनुहुन्थ्यो अलिकति चर्को आवाजको, उहाँ यो उपत्यकाकै हुनुहुन्थ्यो। उहाँलाई एकदमै, उहाँले बडा ठुलो आवाजमा झर्किएर मानव गाली नै गरे जस्तो गरेर बोल्नुभएको र हामीहरूले त्यो सँगै खेलेको चाहिँ सायद उहाँलाई चित्त नबुझेको पनि होला, किनभने कहिलेकाहीँ त्यो खेल्नु बितलीको बिहे खेल्दा खेल्दै बिहे गर्नुपर्छ, बिहे गर्नु परेपछि त माछा मासुहरूको पनि गर्नु, उसको नक्कल पनि गर्नु पर्यो। त्यो नक्कल गर्दाखेरि कहिलेकाहीँ काँक्रो पनि चेचिला पनि टिप्नुपर्ने हुन्छ। त्यो टिपेको देखेर उहाँलाई सायद असह्य भयो र निकै गाली गलोजकै भाषामा बोल्नुभयो। म साह्रै गम्भीर भएँ। अनि एकछिनपछि मैले के बोलेँ भने मेरो बुवालाई अथवा मेरो मुवालाई, यो हाम्रो घर होइन कि के हो भनेर सोधेँ मैले। त्यो सोधेपछि मेरो बुवा र मुवाहरू एक अर्कालाई हेर्न थाल्नुभयो। अर्काको घरमा बस्दाको पीडा मैले अनुभव गरेँ र आफ्नो घर चाहिन्छ रहेछ भन्ने किसिमको अनुभव म भित्र भयो। र मैले त्यसको 2-3 महिनैपछि मेरो बुवाले जुन घरमा हामी बस्थ्यौँ त्यही घरमा जोडिएको जग्गा जो थियो नि घडेरी लिनुभयो। उहाँलाई के थाहा भयो होला भने मैले हाम्रो घर होइन रहेछ भन्दा एउटा मेरो छोराले त्यो अनुभव गरेको भन्ने किसिमको फिलिङ आइसकेपछि उहाँले त्यो जग्गा लिनुभएको।
माता पिताजीको व्यवसाय अथवा उहाँहरूको जीवनचर्या कस्तो थियो?
हामीहरू चाहिँ अब अघि नै भने नेवारहरूमा जोशी भयो। जोशीहरूले कहिलेकाहीँ सामाजिक उहरूमा बिहे बटुलो यी गर्दा बारा राख्दा पण्डितकै काम पनि गर्नुपर्ने हुन्थ्यो र मेरो बाजे गर्नुहुन्थ्यो र पछि कति स्थितिमा मेरो बुवाले पनि गर्नुभएको छ।
आफ्नो अस्तित्व अस्मिता खोज्ने खालको बाल्य स्वभाव रहेछ होइन?
यसो त म बाल्यकालमा जहिले पनि साथीभाइहरूको सँगी सङ्गाती हुलमा अगुवाई लिने गरेको कुरा मेरै साथीभाइहरूले बेला बखतमा अहिले पनि मलाई प्रसङ्गमा भन्ने गरेको अनुभव छ। र खेलहरूमा अथवा सबैलाई सम्मिलित गरेर सबैसँग मिलेर र सबैलाई एउटा सहभागितामा समावेश गरेर आफ्नो भूमिका आफ्नै ढङ्गले निर्वाह गर्ने खालको वातावरणको निर्माण गरेर साथीभाइहरूसँग अत्यन्त घनिष्ठ सम्बन्ध राख्ने प्रवृत्ति मेरो केटाकेटीदेखि नै थियो। पुतली खेल्दाको अवस्थामा मात्रै होइन, बल फुटबल खेल्दा अथवा अन्य कबड्डी खेल्दा अथवा यी जति अन्य विभिन्न बालबालिकाहरूले खेल्ने गर्थे ती खेलहरूमा पनि एक वा अर्को प्रकारले सबैलाई समावेश गर्ने,
नेतृत्व गर्ने खालको स्वभाव चरित्र
त्यो पनि होला, त्यो पनि हो।
यो उमेरमा आइसकेपछि आफू जन्मिएको, आफ्नो बाल्य काल बितेको त्यो ठाउँ, त्यो स्थानको सम्झना हुँदो रहेछ कि रहेनछ?
अनि हुन्छ, सायद सबैलाई हुन्छ, आफू जन्मेको, आफू हुर्किएको नै अनि आफू चढेको रुखहरू अथवा ती फलफुलका रुख घाँसपात पनि किन नहुन्, ती जति पनि छन् तिनीहरूसँग अनि आफू खेल्दाखेरिको ढुङ्गा, त्यहाँको होइन ढिस्कोहरू, यी सबै प्रिय लाग्ने, अहिले सम्झँदा अझ रमाइलो लाग्ने हुन्।
70-75 वर्ष अगाडि छोडिएका ठाउँहरू मन मस्तिष्कमा घनीभूत हुन्छन्।
म त अब मेरो स्मृति अलिकति अझै ताजा छ, 3-4 वर्षको उमेरदेखिकै कुरा म राम्रोसँग सम्झन्छु, चाहे त्यो रमाइलो खुसी र आनन्दको किन नहोस्, चाहे त्यो दुःख र पीडाको या चित्त नबुझ्दाको किन नहोस्, त्यो एक वा अर्को प्रकारले मलाई बाल्यकालको जो स्मृतिले चाहिँ जहिले पनि प्रफुल्लित धेरै बनाएको छ।
यहाँको विद्यालय पढाइ चाहिँ धनकुटामै।
धनकुटाको। तर म मेरो बुवा मुलाङचुङ गोलाको कष्ट 7 सालभन्दा अगाडि ओलाङचुङ गोलाको कस्टम अफिसर भएर जानुहुँदा ओलाङचुङ गोलामा पढ्ने ठाउँ पाइएन। त्यसकारण म पढ्नको निमित्त मामाली गएँ चैनपुर।
चैनपुर।
र अनि धनकुटा हाई स्कुलमा, चैनपुरमा पनि हाई स्कुल थियो, त्यहाँ म गएर पढेको छु।
त्यो बेलाको त्यो विद्यालयीय पढाइ चाहिँ कस्तो थियो?
त्यसपछि त्यो भनेर एकदमै फरक हुने अथवा अलग हुने त्यो प्रवृत्ति मलाई त्यस्तो अनुभव हुँदैन। किनभने ती गुरुहरू जुन हुनुहुन्थ्यो उहाँहरूले जसरी पढाउने अथवा विद्यार्थीहरूलाई अगाडि राखेर उनीहरूसँग दोहोरो कुराकानी गर्ने, बातचित गर्ने, प्रश्न उत्तर गर्ने अथवा सबैलाई सहभागी गराउने प्रवृत्तिहरू क्रियाशील भएर सक्रिय भएर लागेको चाहिँ मलाई अनुभव हुन्छ। र म चाहिँ त्यस्तो कार्यक्रमहरूमा बढी सक्रिय भएरै लाग्थेँ। अनि अथवा गुरुहरूसँग प्रश्न गर्ने अथवा अनि त्यो उत्तरहरू आउँदाखेरि अझ यसो पनि हो भनेर भन्ने त्यो प्रवृत्ति मलाई बाल्यकालदेखि नै थियो। 1-2 क्लाससम्म त चैनपुरमै पढेँ। त्यसपछि मेरो बुवा फर्किनुभयो 6 सालतिर होला, अनि 7 सालभित्रै म धनकुटा आएँ। अनि धनकुटा आइसकेपछि चैनपुरको स्कुल भने धनकुटाको गोकुण्डेश्वर स्कुलमा म पढ्न थालेँ। पढ्न थाल्दाखेरि रमाइलो एउटा के छ भने पहिलो वर्ष चाहिँ त्यो यो 6 महिने सानो जाँच भन्थे नि त्यो बेलामा, सानो जाँच र ठुलो जाँच। सानो जाँचमा साँच्चै भन्ने हो भने कुनै पनि विषयमा मैले राम्रोसँग गर्न सकिनँ, सायद म फेलै थिएँ होला। त्यसले मलाई चोट लाग्यो। अनि म सायद त्यसले गर्दाखेरि यो के अरे ठुलो जाँचमा चाहिँ 1 कि 2 नम्बरले कम भएर सेकेन्ड भएँ। त्यसले गर्दाखेरि मलाई एउटा के भयो भने ठुलो हौसला भयो, ठुलो एउटा प्रेरणा पनि भयो। त्यसपछि चाहिँ म त्यही पहिलो दोस्रो तेस्रो भित्रै हुँदै 10औँ 11औँ पनि पुगेँ मैले कि। अनि त्यो दृष्टिकोणले मलाई एउटा के फिल हुँदै आयो बिस्तारो भने पढ्नु त आफैले पढ्ने हो, लेख्नु पनि आफैले पढ्ने हो, जान्ने र थाहा पाउनु पनि आफैले गर्नुपर्ने, तर त्यसलाई बाटो राम्रोसँग बाटो देखाइदिने, राम्रो बाटोतिर लगाउने चाहिँ गुरुहरूले। जोशी परिवारमा पेन्टिङ गर्ने, चित्रकलाहरू बनाउने, त्यो जम्मै ममा पनि त्यस अझ बढ्ता विकसित भएर आयो। र म सानोमा त्यो चित्रकलातिर पनि रुचि लिएर अनि खेलकुदमा पनि फुटबल, भलिबल, एथलेटिक्समा पनि सबैतिर, अनि त्यस्तै नाच गान नाटक गर्ने है, नाच अनि यो जात्राहरूमा के अरे नाचको टोली बनाएर उ गराउने अगाडि बढेको।
विश्वविद्यालय अध्ययन गर्नका लागि काठमाडौँ आउनुभयो।
विश्वविद्यालयमा अध्ययनै गरेको छुइनँ मैले। अब भन्नुको अर्थ के हो भने काठमाडौँमा आएको किन, कहिले भन्दा मैले एसएलसी गरिसकेपछि डक्टर हुने ढङ्गले आइएससी पढ्न आएको वास्तवमा। अनि त्यसकारण मेरो नाम चाहिँ त्रिचन्द्र कलेजमा पनि त्यो अस्कलमा पनि निस्कियो। तर अनि अस्कलको पढाइ पनि कहाँ हुन्थ्यो भने त्रिचन्द्र कलेजमै हुन्थ्यो, उसको आफ्नो छुट्टै घर थिएन, छुट्टै बिल्डिङ थिएन। अनि पढाउने गुरुहरू पनि एक सय उनीहरू नै थिए। साइन्स पढ्न म आएँ। त्यो साइन्स पढ्नकै निमित्त मैले उहाँ 9 क्लासमा पहिलो ग्रुप बायोलोजी लिने हामीहरू भयौँ। अनि बायोलोजी लिने चाहिँ एकातिर डक्टर हुने र डक्टर बन्ने ऊ थियो भने अर्कोतिर म चित्रकलामा रुचि राख्थेँ। र अनि बायोलोजी लिएपछि पशु पन्छी चरा चुरुङ्गी मान्छेका विभिन्न शरीरको अङ्ग प्रत्यङ्ग आदिको चित्र बनाउने काम हो। अनि काठमाडौँ आइएससी पढ्न चाहिँ डक्टर हुने हिसाबले नै आएको। तर मसँग पैसा छ भन्ने थाहा पाएर एउटा मेरो डिस्ट्यान्स अलिक टाढाको नाता पर्ने खै मामै नै हो कि काका हो अब ले पैसा माग्नु हो, ए त्यो मितेरी नाता हो। अनि पैसा माग्नुभयो, पैसा माग्नु भइसकेपछि अब मलाई त त्यो छैन भन्न आउँदैन थियो त्यो बेलामा। तर त्यो पैसा दिइसकेपछि जति छिटो दिन्छु भनेर उसले उ गरिसकेको थियो नि, त्यो भएन।
लानु भएको थियो
अनि त्यसले गर्दाखेरि के भयो त भन्दा मेरो एडमिसन लिने समय पनि खुस्कियो, पैसाको अभाव।
पैसाको अभावका कारण।
अनि मैले के गर्नु पर्यो भने धनकुटा फर्किनु पर्यो। गएर उहाँ के अरे मेरो बुवालाई पैसा दिएछ, मसँग लिएको पैसा अब उसले मलाई नदिएर मेरो बुवालाई दियो कि। अनि मैले अब यहाँ भन्नु खोजेको के छ भने ऊ त निस्क्यो त इमान्दारै निस्क्यो, पैसा उसले खाएन, पैसा उसले फिर्ता दियो, तर त्यो पैसा टाइममा नदिँदा मेरो जीवनको जो लक्ष्य थियो त्यो के भयो भने मोड्यो।
त्यसपछि नेपालीतिर आउनुभयो।
होइन। त्यसपछि पनि म फेरि साइन्सै पढेर साइन्सै पढ्न आएँ काठमाडौँमा। त्यो चन्द्र त्यहाँ पब्लिक साइन्सै पढेँ र तर अब त्यो साइन्स पढेकै भए पनि ड्रामा गर्ने, के अरे कल्चरल प्रोग्राम पढ्ने, खेलकुद गर्ने, गराउने आदिमा बढी एक्टिभ भएँ कि। त्यसो हुँदाखेरि के हुन्छ भने यो साइन्स पढ्नुमा ध्यान कम गयो। पछि मलाई के रियलाइज भयो भने यो मेरो एउटा उत्साह मात्रै रहेछ, मेरो मेन लाइन चाहिँ यो मेरो होइन रहेछ। अनि म कविता लेख्न थालेको त्यही बेलामा, अनि के अरे नाचगान र नाटक गर्न थालेको त्यही बेलामा, मैले निर्देशन पनि गरेको छु।
यो चाहिँ 2014-15 सालको कुरा।
13-14, मैले 13 सालमै, 12-13 सालमा एसएलसी गरेको, 13-14कै बेलाको
कवितामा आकर्षित भइरहँदा त्यो बेलाका अब स्थापित कविहरूसँग पनि भेटघाट भयो होला।
त्यो बेलामा। अब यहाँ हेर्नु, अब के भयो त भन्दा हामी पहिलो ग्रुप के को भन्दा छात्रावासको, त्यो छात्रावास चाहिँ लाल दरबारमा थियो। त्यसमा चाहिँ बाहिरबाट आउने हामीहरूलाई चाहिँ धेरै सुविधा भएको थियो। अनि अब त्यही बेलामा को यो पासाङ गोपर्माहरूदेखि लिएर अरूहरू पनि त्यहाँ बस्थे, हामीहरू पनि थियौँ, बराल लोकराजहरू पनि थियो, अरू पनि थियो कि। आइएससी पढेर सेन्टअप त भए, तर आइएससीको जाँच दिएँ। किन त भन्दा यो मेरो नै क्षेत्र, खास क्षेत्र होइन रहेछ भन्ने कुराको अनुभूति प्रत्यक्ष रूपले जब मलाई भयो, तब मैले के गरेँ भन्दा त त्यो एरिया नै, पढ्ने एरिया र विषय नै परिवर्तन गरेर साइन्सबाट ह्युम्यानिटिज आर्ट्समा आएर
परिवर्तन गर्नुभयो। नेपाली
नेपाली पनि। अनि म उहाँ लाल दरबारमा बस्दै कविता लेख्न थाल्थेँ। यो भारत लाइब्रेरी के पुस्तकालय चाहिँ बसन्तपुरमा थियो। साहित्यिक कार्यक्रमहरू पनि गर्थे त्यो बेलामा, देवकोटादेखि लिएर अथवा समजीहरूदेखि लिएर पनि हुन्थ्यो र म पनि त्यहाँ कविता वाचनको निमित्त पहिलोपल्ट गएको थिएँ।
देवकोटा समसँगका केही संस्मरणहरू, त्यो बेला प्रारम्भिक समयका संस्मरणहरू
अब कविता वाचनमा मलाई पनि त्यहाँ नाम बोलाइयो, नाम लिइयो, म कविता वाचन गर्न गएँ।
बोलाइयो।
अनि मैले कविता वाचन गरेँ। मैले कविता वाचन गर्दाखेरि एकदम शान्ति छायो, तर अरू अरूको कवितामा जस्तो ताली पड्किएन। अनि त्यो कविता वाचन गरिसकेर म अलि निन्याउरो नै भएँ। त्यति बेला मैले कविताको प्रवृत्ति, कविताको एउटा नवीन स्वरूप, संरचना, त्यो लेखन ऊतिर एउटा सङ्केत गर्न खोजेको कुरा कतै कतै मलाई थियो, तर त्यो प्रत्यक्ष रूपले आइसकेको थिएन। अनि मेरो कविता त त्यति राम्रो भएन भन्ने मलाई फिल भयो। अनि अगाडि जाँदै थिएँ, त्यहाँ समजी पनि हुनुहुन्थ्यो, त्यहाँ देवकोटाजी पनि हुनुहुन्थ्यो। अनि समजीले, बाबु तपाईँको कविता थुप्रै होलमा मान्छेहरू पनि थियो, राम्रो थियो भन्नुभयो। अनि म त छक्क परेँ। त्यति बेला मलाई के फिल भयो त भन्दा ताली नबजेको कविता पनि राम्रो हुँदो रहेछ भन्ने किसिमको अनुभव भयो। अनि के अरे देवकोटाजीले होला यसो मलाई यो कुममा अलिकति औँलाले उ गरेर बाबुको कविता राम्रो थियो भन्नु। त्यसपछि नै मलाई के रियलाइज भएर आयो भने ताली पाउनु र एउटा कुरा रहेछ, कविता राम्रो हुनु अर्को कुरा रहेछ भन्ने किसिमको फिलिङ।
चिकित्सा शास्त्रतिर नगएर तुलसी दिवस साहित्यतिर आउनुले त्यो जीवनको एउटा उमङ्ग निम्त्यायो कि केही गुम्यो?
यो दुइटै कुरा एकैचोटि चलिरहेको हुन्छ। केही हराउँदा केही पाइरहेका हुन्छौँ, केही पाउँदा केही हराइरहेका हुन्छौँ। र हराउनु र पाउनु दुइटै प्रक्रिया कहिलेकाहीँ एकैचोटि चलिरहेको हुँदो रहेछ। हामी आफ्नो एउटा रुचिको ढङ्गले, आफ्नो क्षेत्रको ढङ्गले त्यसलाई प्राप्तिको रूपमा लिएर अरू कुरालाई व्यवस्था गरेर त्यो प्राप्ति होइन भन्ने ठानिरहेको हुँदो रहेछ। तर लाइफमा चाहिँ एकैचोटि हार्नु र जित्नु पनि हुँदो रहेछ। सामान्यतया हामीहरू कि हार्नु कि जित्नुलाई मात्रै दुईटा फ्याक लगाएर अलग अलग ठान्छौँ, होइन। हार्दा कहिलेकाहीँ जितिरहेको पनि हुने र जित्दा कहिलेकाहीँ हारिरहेको हुने पनि अनुभूति र अनुभवले मलाई एक किसिमले एउटा झम्टा हान्यो मलाई। खेलकुदमा पनि त्यसरी नै भाग लिन्थेँ म। त्यहाँ के अरे त्यो सङ्कटा भन्ने नयाँ सडकको फुटबल टिममा पनि खेल्थेँ, ए डिभिजनमा। त्यस्तै उहाँ के अरे भलिबल फुटबल पनि खेल्थेँ नि म त,
फुटबल खेलाडी हुनुहुन्थ्यो। सङ्कटमा आबद्ध भएर खेल्नु भनेको त तपाईँ राम्रै खेलाडी हुनुहुन्थ्यो,
त्यो त स्पष्टै हो नि। भलिबल खेलेँ फेरि मैले उहाँबाट, दिल्ली बजारको टिमबाट, ए ग्रुप ए
भनेको राष्ट्रिय खेलाडीकै रूपमा।
निश्चित रूपले नै। म त सानैदेखि नै फुटबल भलिबल यो त खेलकुद जम्मै नै गर्थेँ। अर्को चित्रकला गर्थेँ, नाचगान, मेरो त रुचि त एकदम फराकिलो नै थियो।
उमेरको 28-29 वर्षमै नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुन पुग्नुभयो। त्यो बेलासम्म नेपाली कविता साहित्यमा अथवा नेपाली साहित्यमा तपाईँ स्थापित भइसक्नु भएको रहेछ होइन?
मेरो त हृदयको बालक भन्ने कविता त 17-18 सालमै छापिएको नि। अनि त्यस्तै त्यो कविता शारदामा 16 सालमा छापिएको छ। 16 सालमा कि 15 सालमा मेरो कथा छापिएको छ शारदामा।
भनेको 16-17 वर्षको उमेरमै ती कालजयी सिर्जना,
18, 19, 17, 18, 19को वर्षमा त म त एक प्रकारले राष्ट्रिय स्तरको त्यो बेलाको पत्रिकाहरू शारदा पनि थियो, अब रूपरेखा पनि थियो, एकाडेमीबाट छापिने पनि थियो पत्रिकाहरू। तिनीहरूमा मेरो लेख अथवा इन्टरभ्यू या कविताहरू यसरी कथाहरू छापिएकै छैन।
त्यो एक किसिमले युवा भएमा प्रज्ञा प्रतिष्ठानको प्राज्ञका लागि प्रस्ताव कसरी कहाँबाट आएको थियो त्यो सम्झना गरिदिनुहोस् न।
त्यो चाहिँ त पछि भयो, त्यो चाहिँ कति 27, 28, 27, 28तिर होला। त्यति बेला चाहिँ सहसदस्य र सदस्यहरू हुन्थे। पहिलोपल्ट म सहसदस्य, म पनि अब के अरे हाम्रो सत्यमोहनजी, विजयबहादुरजीहरू हामी सबै सहसदस्य थियौँ। अनि हामीहरू तिनजना चाहिँ कन्टिन्यू गऱ्यौँ 28।
त्यो प्राज्ञको प्रस्ताव कसरी आयो?
त्यो चाहिँ के हुँदो रहेछ भने त्यति बेलामा कतिजना 4-5 जनाको एउटा समिति बनेको, राष्ट्रिय स्तरमा समिति बनाइएको थियो। त्यो समितिमा ले सिफारिस गरेकोहरूबाट छानिएर आउने गर्थ्यो। अनि म दोस्रोपल्ट पनि भएँ, किनभने 28, 29, 30 नै होला मा सकिने भएर फेरि अनि अर्को पूर्ण सदस्यको कार्यकाल चाहिँ 5 वर्षको भएर 35 सालसम्मै पनि म एकाडेमीको मेम्बर भएर बसेँ।
तपाईँको त्यो युवा भएको त्यो बौद्धिकता, त्यो शारीरिक सुगठन, सौन्दर्यता, सृजनशीलताको त्यो दम्ब, त्यो देख्नेहरूले चाहिँ गजब थियो भन्ने गर्छन्। त्यसका बिचमा यो युवतीप्रतिको आकर्षण अथवा प्रेम कतिको झाँगियो?
अब यो चाहिँ किनभने अब त्यो बेलामा म अविवाहितै थिएँ,
अहिले पनि अविवाहितै हो नि।
अहिले होइन अहिले पनि छु, अनि जीवनभर अविवाहितै रहेँ। तर महिला साथीभाइहरूको सम्बन्धबाट भने म कहिले टाढा भइनँ।
त्यसको अर्थ के हो भने देशी विदेशी मेरा महिला साथीहरू प्रशस्त मात्रामा थिए र तिनीहरूमध्ये कतिलाई मैले रुचाउँथेँ पनि र तिनीहरूमध्ये कति उनीहरू नै मसँग माया प्रेम मात्र होइन विवाह गर्न चाहनेहरू पनि प्रशस्त थिए।
त्यो विवाहको पाटो किन छुट्यो होला?
त्यो चाहिँ किन छुट्यो होला भनेर मैले त्यसरी त्यति बेला पछाडि पनि बढी सोचिनँ। तर मलाई एउटा फिल के रहिरह्यो भने यो मान्छेहरू छुट्टिने कुरा चाहिँ कहिलेकाहीँ छुट्टिन चाहेर मात्रै पनि हुँदैन, कहिलेकाहीँ सँगै हिँड्न चाहेर पनि छुट्टिन्छन् मान्छे, र कहिलेकाहीँ छुट्टिएर पनि सँगै हिँड्नु पर्नु बाध्य हुन्छ मान्छे। जिन्दगी आफूले खोजेको र देखेको र चाहेको जस्तो सधैँ हुँदैन।
यो जस्तो तपाईँले असाध्यै प्रेम गरेकी महिला तपाईँले नपाएकै कारण तपाईँको विवाह छुट्यो कि, अथवा महिलाहरूको भुलभुलैयामा तपाईँ रमाउनु भयो र तपाईँको यो विवाह महोत्सव छुट्यो होला कि?
सँगै हिँडे पनि कहिलेकाहीँ कोही कसैको कहाँ काम पर्छ, कसैको कहाँ काम पर्छ, अथवा उसको पुग्ने एउटा ठाउँ आफआफ्नै हुन्छ। जस्तो अब यहाँबाट हामी अहिले त हामी चाकुपाट ललितपुरमा छौँ र अनि अब हामी लाग्यौँ बाटो, अब कान्तिपुरतिर लाग्यौँ। हिँड्दा हिँड्दै अब के हुन्छन् भने नयाँ सडकमा गेटमा पुगिसकेपछि नयाँ सडकतिर जाने मान्छे त नयाँ सडकबाटै छुट्टियो नि। अनि अलिक पर कोही चाहिँ पर रानी पोखरीसम्म पुग्नेहरू हुन्छन् नि, त्यो रानी पोखरीसम्म मात्रै सँगसँगै हुन्छ कि। अब कोही बाँसबारीसम्मै पुग्ने मान्छे हुन्छन् त्यहाँ, हुँदा हुँदै तिनीहरू के हुन्छ भने कोही बुढा नीलकण्ठसम्म पुग्ने मान्छे हुन्छन्। हिँड्नेहरू सँगसँगै चाहिँ इच्छा गरेर मात्रै पनि हुँदैन, इच्छा नगरेर पनि हुँदैन। त्यहाँ हिँड्नेहरू चाहिँ त्यो ठाउँमा पुग्नेहरू चाहिँ त्यही ठाउँसम्म मात्रै साथी हुन्छन्, त्यहाँसम्म मात्रै साथ हुन्छ, उसले नछुटिकन धर पाउँदैन।
ती साथ छोड्नेहरूलाई सम्झिनुहुन्छ,
यो साथ छोड्ने पनि होइन, साथ दिने प्रसङ्ग पनि होइन। म भन्छु के सम्झिनु त हामीले जीवनमा नसोचेको साना साना सूक्ष्मतम घटनालाई पनि हामी सम्झिरहन्छौँ। असर, त्यसको असर र प्रभाव पछिसम्मै पनि परिरहन्छ। पछि के अनुभव हुन थाल्छ भने यति भए, यसो भएको भए, त्यसो भएको भए, उसो भएको भए यसो हुन्थ्यो। त्यो चाहिँ त्यसरी सोच्नु र त्यसरी अनि जीवनमाथि हेर्ने दृष्टिकोणसँग मेरो सहमति छैन। जिन्दगी जे भयो त्यो भयो,
तर फेरि पनि विवाह नगर्नुको पश्चाताप अथवा पीडा अथवा एक्लोपन।
त्यो केही पनि छैन मसँग, पश्चाताप पनि छैन। म एक्लै हिँड्दा पनि एक्लै होइन, अरू पनि सँगसँगै हिँडिरहेछ जस्तो अनुभव गर्छु। र अर्को अर्थमा फेरि के भन्छु भने कहिले काहीँ एक वा अर्को प्रकारले एक्लो भएको अनुभव हुन्छ नै र त्यो गर्नु राम्रो पनि हो। जे भयो त्यसको प्रभावलाई चाहिँ केही परेन भन्नु अनुपयुक्त हो। खालि के हुन्छ भने कसैका अलिक गहिरोसँग पर्छ, कसैका अलिकति पातलो ढङ्गले मात्रै पर्छ। अनि तिनीहरूमध्ये कतै चाहेर मात्रै पनि होइन, हामीले नचाहेर पनि बिर्सदै जान बाध्य हुन्छौँ र बिर्सनु पर्छ पनि। किनभने सधैँ स्मृतिको त्यो अप्राप्ति र त्यो प्राप्तिको बिचको त्यो घटनाक्रम र त्यो ऊहरूलाई मात्रै सम्झेर जिन्दगी अगाडि बढाउने काम सायद त्यति उपयुक्त होइन कि भन्ने पक्षमा म।
तपाईँको सिर्जनाबाट राजा वीरेन्द्र र विशेष गरी ऐश्वर्या बढी आकर्षित हुनुहुन्थ्यो। दरबारसँग पनि तपाईँको एक किसिमको सम्बन्ध थियो भन्ने गर्छन् नि।
दरबारसँगको मेरो सम्बन्ध चाहिँ दरबारिया मान्छेहरूको नाताबाट भएको होइन, मेरो सृजनशील स्वभाव र प्रवृत्तिबाट त्यो नाता वा त्यो सम्बन्ध अगाडि बढेको हो। अनि त्यो बेलामा राजाहरू चाहिँ राजा महेन्द्रै पनि अनि राजा वीरेन्द्रै पनि उनीहरू महिना दुई महिना चाहिँ यो विभिन्न आर्थिक भ्रमण हुन्थ्यो नि त्यहाँ एक दुई महिना।
क्षेत्रगत भ्रमण गर्ने।
अनि त्यस्तो बेलामा कविता वाचन गर्ने कार्यक्रमहरू अनि त्यस्तै सांस्कृतिक कार्यक्रमको आयोजनाको कार्यक्रमहरूमा एक वा अर्को प्रकारले म जहाँ रहे त्यहाँबाट संलग्न हुँदै पनि गएँ। अनि मलाई भनिन्थ्यो पनि, तपाईँ यस्तो किसिमको कार्यक्रम गरिदिनुहोस् न अथवा तपाईँ अगाडि लागिदिनुहोस् न भनेर अनुरोध पनि आउँथ्यो। अनि स्वभावैले म चाहिँ अब
रानी ऐश्वर्या त स्वयं आफै स्रष्टा पनि, कविता पनि लेख्ने, त्यो नाताले पनि तपाईँसँग अलि
उनी लेख्ने नै हुन्, उनी पनि लेख्ने हुन्, राजा महेन्द्र पनि त लेख्ने हुन् नि। उनको पनि लेखनमा त जो अब उनीहरू जे जुन पदमा भएर भए पनि सृजनशीलताको क्षेत्रमा अरू पनि त भएको थियो, अरूले त लेखेनन् नि, उनीहरूले लेखे। त्यस कारण उनीहरूले लेखेपछि लेखकहरूको कविहरूको कविहरूसँगको अलिकति घनी सम्बन्ध, अलिकति संसर्ग त हुने नै भयो नि।
तपाईँको चाहिँ जापान बसाई अध्ययनका लागि पनि थियो होइन?
म चाहिँ जापान फाउन्डेसनको सबभन्दा हाइएस्ट फेलोसिप पाएर दुईपल्ट जापान गएको छु। एउटा एकाडेमीको सदस्य नै हुँदा पहिलोपल्ट हाइएस्ट जापान फाउन्डेसन फेलोसिप मलाई एभाइलेबल भएको थियो। अनि त्यो क्रमले त्यसको पनि अर्को कथा छ फेरि मलाई, किनभने त्यो बेलासम्म एकाडेमीको कोही पनि मान्छे त्यसरी निम्तोमा अथवा त्यसरी के अरे एउटा एभाइलेबल भएको थिएन। अनि कसरी जाने कि नजाने भन्ने कुराहरू बढ्ती आयो। मैले भने किन नजाने तपाईँ, एउटा त त्यसरी निम्तो आउनु अथवा त्यसरी दिनु, अवसर दिइनु आफैमा एउटा सम्मान हो र महत्त्वपूर्ण अवसर हो। अनि तर सुरुमा मलाई जान दिएन, जान नदिने भए दिएनन्। अनि मैले के भने भने ए बाबा, तपाईँहरूले वास्तवमा यो मलाई एभाइलेबल भएकोमा मलाई बधाई दिनुपर्छ, त्यो नदिएर अब तपाईँ मलाई यो उसमा जान पनि नदिने किसिमको भूमिका खेल्नुहुन्छ।
रोक्ने चाहिँ को हुनुहुन्थ्यो?
त्यति बेलामा अब त्यसमा भन्न त अब के भन्ने, को उनीहरू हो कि होइनन्, तर पछिल्लोचोटि चाहिँ कुलपति सूर्यविक्रम ज्ञवाली, उपकुलपति बाङदेल, उनीहरूले बाङदेल, अनि बाङदेलजीको पनि आफ्नै अब ऊ छ।
लनसिंह बाङदेल।
अनि मैले के भने भने एकाडेमीको सदस्यहरूले 650 पाउँथ्यो मासिक, त्यहाँ जम्मै गर्दा झन्डै म 15-16 लाख जापानिज यान पाउँथेँ। अनि त्यसले सुविधा के पनि दिएको थियो भने मेरो परिवारका सदस्यहरू लाने। अनि म त्यसले के सुविधा अर्को दिएको थियो भने मलाई रिसर्च एसिस्टेन्टले मेरो घरको के अरे ऊ पनि बेहोर्ने, सबै सुविधा दिएको नि। अनि त्यो त धेरै कहाँ कहाँ ठुलो फेलोसिप थियो नि, पहिलोपल्ट पाउने मै नै हुँ नेपालमा, पहिलोपल्ट त्यो त्यति ठुलो फेलोसिप। तर एउटा कुरा के चाहिँ भयो भने त्यसले मलाई एक्सपोजर भयो। म Tokyo university, Kyoto university, Osaka युनिभर्सिटीमा पनि म पेपर प्रेजेन्ट गर्न थालेँ। त्यहाँ पनि मैले अलिकति के अरे पढाउन पनि थालेँ। अनि त्यसले गर्दाखेरि मलाई अरूतिर पनि फैलिनको निमित्त सजिलो भयो। अनि त्यसैले गर्दाखेरि म दोस्रोपल्ट पनि पछि 3-4 वर्षपछि मैले फेरि पाएँ।
जीवनमा खुसी र सुख मात्रै प्राप्त भएको छ कि दुःखहरू पनि छन् त्यसका पछाडि?
सबै छन्। जिन्दगी घाम मात्रै होइन, छाया पनि हो। सुख मात्रै होइन, दुःख पनि हो। त्यसैले जीवनमा खालि उज्यालो खोज्ने काम र उज्यालो मात्रै म पाउने मलाई सौभाग्य मिल्यो भन्ने कुरामा म विश्वास गर्दिनँ।
मातापिता बित्नुभयो, परिवारका केही सदस्यहरू एकैचोटि बित्नुभयो, त्यो दुःखको
त्यो त पछि त्यो त दुर्घटना भयो। त्यसो त मेरो परिवारकै कसै 4-5 जना मान्छे एकैचोटि धन्सार खोलाले बगाएर लग्यो।
अब यो सबै चाहिँ नहुनु पर्ने भयो, भइसकेपछि नहुनु पर्ने भनेर के एउटा कुरा त्यो।
ईश्वर छन्, भगवान छन्,
म त्यसरी पनि सोच्दिनँ ईश्वर छन् ईश्वर छैनन्, भगवान छन् भगवान छैनन् भनेर। तर एउटा यत्रो सिर्जनामा विश्व ब्रह्माण्डको कर्ता त स्रष्टा त हुनुपर्छ नि, त्यसै सिर्जना त भएन नि, चाहे त्यो प्राकृतिक ढङ्गले नै बढेको अगाडि किन नहोस्।
कोही छ।
यत्रो जीव जन्तुहरूदेखि लिएर यसो पशु पन्छी यत्रा रुखपातदेखि लिएर सानाभन्दा सानो कणको जत्रोहरू पनि एमोबादेखि लिएर ठुलोभन्दा ठुलोहरू पनि छन् भने त्यहाँदेखि मोटो ढङ्गले ईश्वर छन् र ईश्वर छैनन् भन्ने विषयमा म बढी बहस गर्न चाहन्न। तर केही त्यस्ता स्थिति र अवस्थाहरू जसले हामीलाई बाध्य गराउँछ एउटा शक्तिको, एउटा स्रष्टाको उपस्थिति केही न केही कारणले भएको अथवा त्यसको सङ्केत आफूले अनुभव गरेको।
जीवनमा रुनु परेको छ कि छैन?
रुनु नपर्ने, नरुने र नहाँस्ने त कोही पनि हुँदैन। अझ कहिलेकाहीँ त एकैचोटि रोएर हाँसेको पनि छु, एकैचोटि हाँसेर रोएको पनि छु। रुनु र हाँस्नु जीवनको अभिन्न अङ्ग हो त्यस हदमा। किनभने अब मेरो जीवनमा नै पनि अनेक दुर्घटनाहरू भए, परिवारका धेरै सदस्यहरू मैले गुमाउनु पर्यो, मभन्दा कान्छा मेरा भाइ बहिनीहरू पनि मैले गुमाउनु पर्यो। यी सब कुराहरू छन् नि, त्यसले चाहिँ जीवनको तितो सत्यलाई चाहिँ सत्यसँग मलाई परिचित गरायो र म चाहिँ त्यसो नभएको भए हुन्थ्यो भन्नु एउटा कुरा हो, तर भइसकेपछि त्यसो भएको भए हुन्थ्यो भन्ने कुरा त्यो असम्भव जान्छ।
दुःखले अथवा पीडाले मानिसलाई एकान्तमा पुर्याउँदो रहेछ। तपाईँ एकान्तमा पुग्नुहुन्छ कहिलेकाहीँ?
त्यो धेरै जसो त म प्रायः भिडमा पनि एक्लो हुन्छु, कहिलेकाहीँ एक्लो हुँदा पनि भिडमा हुन्छु।
किन होला?
त्यसकारण भौतिक जो सत्य र भौतिक वस्तुसँग मान्छेको आन्तरिक र मानसिक र भावनात्मक सत्यहरूलाई जोडेर हेर्दा कति कुराहरू सायद हामी गुमाउँछौँ।
मान्छेले भन्छ नि मुटुमै चोट लाग्यो, त्यस्तै गरी तपाईँको मुटुमा चोट लागेका घटना र ती घटना सम्झिँदा आज पनि मन अमिलो हुने।
अब यस्तो चाहिँ के हुन्छ भने मन अमिलो हुने मात्रै छैन, मन गुलियो हुने पनि छ। त्यसकारण दुःखमा दुःख भयो, सुखमा सुख भयो भन्नु त अभिव्यक्तिको इमान्दारी नै हो नि। हाँसिरहेर चाहिँ के अरे दुःख भयो भन्नु त त्यो एक किसिमले ढाँट कुरा गरे जस्तै हुन्छ नि। तर हाँस्दा हाँस्दै कोही रोएको, रुँदा रुँदै कोही हाँसेको मैले देखेको र एउटा सीमा क्रस गरिसकेपछि सामान्य जनजीवनमा स्थापित गरेको हाम्रा भावगत जो सत्यहरू छन् त्यसलाई चाहिँ सूक्ष्मतम र सूक्ष्म रूपले बुझ्ने अवसर मान्छेलाई प्राप्त हुन्छ। त्यसकारण पीडाले मान्छेलाई दुःख मात्रै दिँदैन, जीवनको अदृश्य अथवा अनुभूत नगरिएको प्रभावशाली भावनात्मक सत्यहरूसँग परिचित हुनको निमित्त उपयुक्त अवसर प्राप्त हुन्छ।
अब अलिकति नेपाली कविता, लोकवार्ता र संस्कृतिको कुरा गरौँ। नेपाली कवितालाई कस्तो देख्नुहुन्छ? नेपाली कविताको विश्व बजारमा, विश्व मानचित्रमा अनुहार कस्तो देखिन्छ?
नेपालमा पनि कविहरू, राम्रा कविहरू छन्, राम्रा कविताहरू लेखेका छन्। अब के हुन्छ भने हामी चाहिँ एउटा समय र एउटा स्थानमा राम्रा भएको कुरा चाहिँ सर्वत्र राम्रा हुनुपर्छ भनेर जो सोच्छौँ नि, त्यो अनुपयुक्त हो भन्ने लाग्छ मलाई। एउटालाई लागेको राम्रो कुरा अर्कोलाई नराम्रो पनि लाग्न सक्छ, अर्कोलाई नराम्रो भनेको कुरा फेरि अर्कोलाई राम्रो पनि हुन सक्दछ।
कविता सापेक्ष र निरपेक्ष हुन्छ।
र अरू राम्रो र नराम्रोको अवधारणा चाहिँ के हुन्छ भने समाज, संस्कृति, प्रकृतिसँग एक वा अर्को प्रकारले सम्बद्ध हुन्छ। त्यस कहाँ अब नेपाली कविता एउटा यहाँ जति राम्रो भएको भनेको छ, अर्को अनुवाद गरेर जाँदा त्यति राम्रो नहुन पनि सक्छ। किनभने सामाजिक मूल्य मान्यता, सामाजिक घटनाक्रम, सामाजिक उहरूले चाहिँ अलग छ नि, हामीहरू अलग अलग र फरक फरक छौँ नि। कोटै लगाउँदा तिमीले कोटै लगाएको छौ, तर तिम्रो कोट लगाई एउटा बेग्लै र अलग छ भने मेरो अलग हुन्छ, ऊ भाइहरूले लगाएको पनि अलग हुन सक्दछ। त्यसकारण मैले के भनिरहेको छु भने एउटै कुरा पनि, एउटै वस्तु पनि, एउटै व्यक्तिले पनि भिन्न भिन्न समय र भिन्न भिन्न अवस्था र भिन्न भिन्न स्थितिमा लाउँदा त्यसले भिन्न भिन्न प्रभाव र असर चाहिँ दिने गर्दो रहेछ। र यो सूक्ष्मतम अनुभव र अनुभूति व्यक्तिहरूमा संवेदनशील व्यक्तिहरूले बढी गर्छन्, कविहरूले बढी अनुभूत गर्छन्। सानाभन्दा साना सुखले पनि उसलाई कहाँ पुर्याइदिन सक्दछ र सानाभन्दा साना दुःखले उसलाई कहाँ लगेर फसाइदिन सक्छ।
यो नेपाली लोकवार्ता र संस्कृतिको अवस्था, यसले देशलाई दिने प्रभाव।
वास्तवमा संस्कृति भनेको चाहिँ एक वा अर्को प्रकारले मान्छेको एउटा स्थानीय सामाजिक स्वरूप, संरचना र अस्मितासँग प्रत्यक्ष रूपले सम्बन्धित हुन्छ। कति कुराहरू हिमालमा जे छ पहाडमा छैन, पहाडमा जे छ तर फेदीमा छैन अथवा तराईमा छैन। भूगोलको वैविध्यले पनि वस्तुगत सौन्दर्यको अथवा भावगत सत्यको वैविध्यलाई बुझ्न सजिलो गराउँछ। तराईमा गर्मी बढी हुने हुनाले स्वभावैले उसको लुगाफाटाहरू पातलो, सुतीको या अर्धनग्न हुने गर्छ, स्वभावैले हो त्यो। अब फेरि अनि के अरे हिँडडुल गर्नलाई पनि कहीँ बढ्ता ठोकिन्छ, कहीँ लडिन्छ, कहीँ भन्ने भावना कम हुन्छ, किनभने हुँदैन नि, त्यो मैदानी भाग भयो नि। त्यही अलि माथि आउने बित्तिकै तल तराईमा बस्नेहरूले स्वभावले गर्मी हुने हुनाले अनि अर्कोतिर के भन्छ धान फल्ने भयो अथवा तराईमा हुने गर्मीमा हुने अन्नपातदेखि लिएर फलफुल चाहिँ त्यहाँ हुने भयो र उसको खाद्य पदार्थ त्यही बढी हुँदै जान्छ र हुन्छ पनि र हुनु आवश्यक पनि छ। अनि त्यहाँ के भयो भन्दा गर्मी बढी बढे भन्ने हुनाले अब रुखपातहरू पात झर्ने भइहाल्ने। त्यस्तै एउटा पहाडमा बेसीमा चाहिँ रुखपातको झर्ने पात झर्ने रुखहरू हुन्छन् भने अलि माथि लेकमा पुगेपछि त्यो रुख हुँदैन त्यहाँ, किनभने त्यहाँको उचाइ, त्यहाँको हावापानीले अब त्यहाँको रुखपात यहाँ सदाबहार हुन्छ, त्यहाँ पात झर्दैन। अनि तिनीहरूले गर्दाखेरि के हुन्छ, त्यहाँको वातावरण केही फरक पर्छ। अनि त्यहाँ के हो, खेतीपाती हुँदैन। खेतीपाती नहुने भएपछि के गर्नु पर्यो, पशुपालन गर्नै पर्यो। अनि उसको चाहिँ मूल्य मान्यता र जीवनको आधार नै पशुपालन छ।
संस्कृति भनेको चाहिँ स्थान विशेषले निर्धारण गर्दो रहेछ।
त्यहाँ अब स्थान विशेष, हावापानी, उसको पेसा अनि त्योसँगै सम्बन्धित उसका रीतिरिवाज र विश्वासहरू हुन्छ।
संस्कृतिका कारण नेपाल कस्तो छ र नेपालले मुलुकमा भएको यो सांस्कृतिक विविधताबाट लिन सक्ने लाभ के हो?
एउटा त नेपाल संसारको सबैभन्दा तल्लो तहदेखि लिएर सबैभन्दा माथिल्लो तहसम्म पुग्ने र पुगेका प्राकृतिक त्यस्ता स्थानहरू हामी कहाँ छ। सबभन्दा अग्लो सगरमाथा पनि हामी कहीँ छ, सबभन्दा होचो बुहरू पनि प्रशस्त मात्रामा छ। त्यही बिचमा अग्लाइका ती वैविध्यबाट अथवा हावापानीको वैविध्यबाट उत्पन्न हुने अन्नपातदेखि लिएर फलफुलदेखि लिएर अनि त्यसैबाट फेरि उत्पन्न हुने मान्छेले आफ्नै ढङ्गले बनाएको, जहाँ रक्सी होस् वा अन्य खाद्य पदार्थहरू हुन् या यो गुन्द्रुक र सेन्की होस् आदि आदि छन् नि। त्यस्तै अब त्यो के अरे बाँसको अथवा त्यो उसको चाहिँ अमिलो हुने र तामाको कुराहरू आयो होइन।
तामा।
यी सबै के हुन्छ ठाउँ अनुसार, ठाउँ अनुसार। त नेपाललाई चिन्न केही पनि गर्नु पर्दैन, एउटा पहाड चढेको फेदीबाट चुचुरासम्म पुग्यो भने सारा नेपालको विषयमा जानिन्छ। तलमा चाहिँ के हुन्छ भने अब मैदानी जग्गा छ, अनि त्यहाँ के हुन्छ भने खेतीपाती बढ्ता हुन्छ, खेतीपातीमा पनि धान रोपाइँ बढी हुन्छ, धान त्यहाँ फल्छ बढी, अनि उनीहरूको आजीविकाको मूल आधार नै चामल हुने हुन्छ। अनि अलि मासतिर जाँदै गर्दाखेरि त्यो चाहिँ कम हुँदै जान्छ। अनि अरू के हुँदै जान्छ त क्रमशः भन्दा अब मकै अथवा हुँदै हुँदै माथि बढ्दै जाँदाखेरि त जौ गहुँ हुँदै हुँदै माथि गइसकेपछि केही पनि हुँदैन अन्नपान। त्यहाँ के हुन्छ पशुपन्छी पालन हुन्छ त्यहाँनिर। अनि त्यहाँ बढ्ता जाडो हुनेको हुनाले त्यही पशुपन्छीको रौँबाट निर्मित हुने गलैँचादेखि लिएर ओढ्नेदेखि लिएर लुगाफाटाहरू पनि त्यहाँ निर्मित हुन्छ।
भनेपछि देशसँग जोडिने, देशलाई पहिचान दिने कुरा रहेछ संस्कृति।
भौगोलिक स्थिति र अवस्था अनुसार त्यहाँको सांस्कृतिक मूल्य र मान्यता र विश्वास, लुगा फाटा, गर गहना, नाच गान, बाजा सबै त्यही अनुसार निर्मित हुन्छन् र तराईमा जे छ त्यो हुँदैन हिमाली खण्ड। हिमाली खण्डमा माथि जे छ त्यसको अलिकति मुनतिर पहाडमा त्यो हुँदैन। भनाइको अर्थ प्राकृतिक बनोटको र हावापानी अनुसार त्यहाँका वस्तुगत लुगाफाटा र गरगहना मात्रै होइन, तिनले निर्माण गरेका नाच गान, रीति रिवाज, नाटक जति पनि छन् त्यो पनि अलग र फरक हुन्छ।
अच्छा, अब राजनीतिलाई कसरी हेर्नुहुन्छ? एउटा लेखकले, एउटा कविले, एउटा संस्कृतिविदले राजनीतिको निकट हुनु जरुरी छ कि छैन, अथवा नजिक भएर त्यसलाई हेर्नु, अध्ययन गर्नु आवश्यक हुन्छ कि हुन्न?
होइन, जरुरी छ कि छैन होइन, राजनीतिसँग चाहेर पनि नचाहेर पनि एउटा मान्छे असम्बद्ध रहन सक्दैन। मान्छे आफैमा एउटा राजनीतिक उसँग, त्यो राजनीति संस्कृतिमा पनि हुन्छ, त्यो राजनीति अर्थनीतिमा पनि हुन्छ, त्यो राजनीति यसरी छ। तर राजनीतिले अनावश्यक रूपले डोमिनेट गरेर सारा हाम्रो सांस्कृतिक जो के अरे भव्यता र सांस्कृतिक सम्पन्नता छ नि, त्यसलाई अझ अगाडि बढाउनुपर्छ। त्यसलाई घटाउने होइन, त्यसलाई मार्ने होइन, त्यसलाई फल्ने र फुल्ने, अझ अल्घिने, अझ अब समानताहरूको पनि। अनि त्यो संस्कृतिको निर्माणमा अघि मैले भनेको पहाडको उचाइको क्रम अनुसार त्यहाँका खानपान, लुगाफाटाहरू निर्धारित हुन्छन्। किनभने अब तल बसेको फेदीमा के अरे बेसीमा बसेकोले त उनको त्यो ओढेर बस्न त मिलेन नि, त्यो त पाक्छ आफै, किनभने त्यसै पनि गर्मी हुने, त्यसमाथि पनि, त्यस कारण त्यहाँ त्यस्तो लुगा लगाउँदैनन्, त्यस्तो लुगा लाउने व्यवहार पनि छैन। त्यो उसले चाहेर होइन, त्यहाँको हावा पानीले पनि उसलाई निर्दिष्ट रूपमा यसो गर्ने स्थितिमा पुर्याउँछ मान्छेलाई।
अच्छा, अब तपाईँ 52-53 वर्ष अगाडि पुग्नु भएको नेपाल प्रज्ञा प्रतिष्ठान, तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठान, अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठान कस्तो देख्दै हुनुहुन्छ?
अब यो चाहिँ के हुन्छ भने मान्छेले खोजेकै जस्तो, चाहेकै जस्तो सधैँ हुँदैन, त्यो स्वाभाविक पनि हो र यसलाई म प्राकृतिक पनि भन्न ठान्छु। अनि आफआफ्नो धारणा, आफआफ्नो परिकल्पना, आफआफ्नो कन्सेप्ट हुन्छ। हाम्रोमा हाम्रो ढङ्गको एकाडेमी जरुरी छ। हाम्रो एकाडेमीलाई ब्रिटिस कुनै उको जस्तो अमेरिकामा जरुरी छैन।
तपाईँले खोजेको जस्तो अथवा आम लेखक कविले चाहेको जस्तो अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठान छ कि छैन, अथवा पछिल्ला दिनको नेपाल प्रज्ञा प्रतिष्ठान त्यस्तो बनेको छ कि छैन?
त्यसरी अगाडि बढ्न सकेन प्रज्ञा प्रतिष्ठान। प्रज्ञा प्रतिष्ठानको जुन पवित्र उद्देश्य थियो त्यो अनुसार र विशेष गरेर अब सबै एरिया कभरेज पनि नगरेको होइन, तर अब यो राजनैतिक उथलपुथल र राजनैतिक यो के अरे भागबन्डा र राजनैतिक उसले गर्दाखेरि त्यसले एकाडेमीलाई पनि छोयो।
त्यो एउटा सरुवा रोग लाग्यो। अनि त्यसो हुँदाखेरि त्यहाँ के भयो भने जुन राजनीतिक दलका ऊ आयो त्यही दलका मान्छेहरू त्यहाँ जाने भए। त्यो चाहिँ एक किसिमले म चाहिँ भन्न चाहन्छु त्यहाँ पनि राम्रा प्राज्ञहरू हुन्छन्। कुनै कुनै उनीहरूले राजनीतिक के अरे एउटा आदर्श र विश्वास आफ्नो हुन्छ नि, त्यसलाई त अन्यथा सोच्नु भएन। तर राजनैतिक स्वार्थ पूर्तिको निमित्त प्रज्ञा प्रतिष्ठानको लक्षित पवित्र उद्देश्यहरूलाई चाहिँ हार्न विवश र लाचार बनाउने काम जानी जानी गर्नु चाहिँ अनुपयुक्त हो भन्ने कुरामा म प्रष्ट छु।
हजुर
राजनीतिज्ञ एउटा प्राज्ञ पनि हुन सक्दछ। प्राज्ञ चाहिँ ए राजनीतिसँग छुट्टै होइन, बढ्ता राजनीतिज्ञ राजनीतिसँग नखेल्ने, उसको क्षेत्र चाहिँ प्रज्ञा नै हो। त्यसकारण त्यहाँ लेखन, त्यहाँ चिन्तन, त्यहाँ त्योतातिर बढ्ता जाने प्रवृत्ति।
हजुर। अब अन्त्यमा, जीवनमा कहिलेकाहीँ जीवनसाथी भइदिएको भए अलि सुख हुन्थ्यो, अलि आनन्द हुन्थ्यो भन्ने लाग्यो कि लागेन? अथवा मनले एकजना स्त्री खोज्यो कि खोजेन?
यो स्त्री खोजेर नखोज्ने त कुरै भएन नि, यो त प्राकृतिक कुरा भयो। एउटा उमेर पुगेपछि, उमेरै नपुग्दा पनि केटाकेटीमै पनि साथीहरू त महिलाहरू पनि साथी हुन्छ, पुरुषहरू पनि साथी हुन्छ, अथवा बालक मात्रै होइन बालिकाहरू पनि साथी हुन्छन्। उमेरमा त झन् के अरे युवा युवतीहरू हुने नै भए, अझ बुढाबुढी भइसकेपछि झन् त्यो घनिष्ठता, झन् त्यो मित्रता, झन् एकअर्कालाई हेर्ने, एकअर्कालाई माया, त्यो प्रवृत्तिहरू हुन्छ र त्यो त जोसँग पनि हुन्छ।
हुने नै भए
मान्छे भएपछि ती वृत्तिहरू चाहिँ स्वभावैले
तपाईँलाई यो उमेरमा त्यो अनुभव, त्यो अनुभूति, त्यो अभावको पीडा छ?
एक प्रकारले म त्यसलाई पीडा भन्दिनँ। अभावले के चाहिँ अनुभूत गराउँछ त भन्दा त्यो भएको भए, त्यो नभएको भए भन्ने सम्भावनाको कुरा गर्नुभन्दा जे भयो, जस्तो भयो, जसरी भयो, त्यसमा समानता र असमानता के, अथवा त्यसमा नितान्त अलग व्यक्ति विशेष अनुसार फरक पनि पर्न सक्दछ। बिहा नगरेर पनि सयौँ बिहा गरेर हिँडेका पनि हुन सक्दछन्, अथवा कति के चाहिँ धेरै विवाह गरेर पनि बिहा नगरेको जस्तो गरिकन सम्बन्ध स्थापना गरेर बसेका मान्छेहरू पनि देखिन सक्छन्, देखेको छु, छन् भन्ने कुरामा म विश्वस्त छु। कोही विवाह गरेर बिहा नगरेका जस्ता छन्, कोही विवाह नगरिकन विवाह गरेका जस्ता पनि हुन सक्दछन् र त्यो सम्बन्ध कायम हुन सक्दछ।
गरेको जस्तो।
त्यसकारण यसलाई टेकन ग्रान्टेड गरेर यस्तै उस्तै त्यस्तै भन्ने जो दृष्टिकोणहरूसँग मेरो सहमति छैन।
जीवनलाई सहज बनाउन जीवनसाथी चाहिन्छ भन्ने कुरा
त्यो स्वाभाविक हो, स्वाभाविक हो, चाहिन्छ, नभएर पनि म चाहिँ अस्वाभाविक भइरहेको छुइनँ, स्वाभाविक रूपमै गइरहेकै छु। तर एउटा कुरा के भने तर भइदिएको भए भन्ने कुरा चाहिँ के छ त भन्दा जब भएन त्यसलाई भइदिएको भए भनेर सोचिरहनु पनि आवश्यकता छैन।
भइदिएको भए। हजुर
जीवनलाई जुन स्थिति र अवस्थामा भए पनि मान्छेले आफ्नै ढङ्गले आफ्नै सुन्दर पद्धति भनौँ अथवा बाटोले स्वीकार नगरी धर पनि छैन, स्वीकार गर्नुपर्छ र त्यसलाई अझ राम्रो बनाउने काम अरूको होइन, हर व्यक्तिको नितान्त आफ्नो काम हो भन्ने कुरामा विश्वास छ।
हजुर। तुलसी दिवसज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी यहाँसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रममा आज हामीले एकजना वरिष्ठ कवि, लोकवार्ता तथा संस्कृतिविद तुलसी दिवससँग अन्तरङ्ग कुराकानी गर्ने प्रयास गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।